होल बडी चेक, full body check, यसको धेरै मत मतान्तर पाइन्छ। धेरैले भन्नुहुन्छ कि यो गर्नु हुँदैन, यो एउटा व्यापार मात्र हो, यसबाट केही लाभ हुँदैन भने। अर्कोतिरको भनाइ के छ भने धेरै यस्ता रोगहरू हुन्छन्, यदि त्यो हामीले बेलामा जाँच गरेन भने पत्ता लाग्दैन, लक्षण नहुँदै पत्ता लाग्यो भने त्यसको उपचार विधि नै फरक हुन्छ। त्यसैले यहाँ आएर लागू हुन्छ कि prevention is better than cure भन्ने कुरा। त्यसैले रोग नलागिकन चेकअप गर्न त जरुरी छ। फेरि त्यस्तो हो भने होल बडी चेकअपको बारेमा किन यति धेरै मत मतान्तरहरू आउने गर्छन् त? सो यसको बारेमा के कति भ्रमहरू छन्, आज यसलाई चिरफार गरौँ। होल बडी चेकअप अब कस्तो व्यक्तिको लागि जरुरी छ, यसमा कस्तो कस्तो टेस्टहरू हुनुपर्दछ र कुन उमेरदेखि गर्नुपर्दछ, टेस्टहरूको सेलेक्सन कसरी गर्ने इत्यादि कुराहरूको आजको भिडियोमा समावेश हुनेछ र भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ताकि भविष्यमा तपाईँले यो प्याकेज तपाईँको लागि ठिक छ या छैन भन्ने कुरा तपाईँ आफैले सो निर्धारण गर्न सक्नुहोस्। सर्वप्रथम हामी होल बडी चेकअपको फाइदा बेफाइदा के के हुन् त? पहिला बेफाइदाको बारेमा कुरा गरौँ। के के बेफाइदा हुन् त? सबैभन्दा पहिला यो वाक्य नै गलत हो। होल बडी चेकअप यसले मानिसमा भ्रम सिर्जना गर्छ। होल बडी चेकअप सम्भव छैन र सकिँदैन पनि। प्रत्येक अङ्गको जाँच जरुरी छैन र त्यो गर्न पनि सकिँदैन। होल बडी चेकअप गर्न सकिन्छ तर महिनौ लाग्न सक्छ। जरुरी छ भने त गर्नु पनि पर्छ। एउटै अङ्गको गहिराईमा गएर गर्नुपर्ने हुन्छ। जरुरी छैन भने तपाईँलाई एउटा टेस्ट पनि किन गर्ने? त्यसैले यो होल बडी चेकअप भन्ने शब्द नै एउटा गलत प्रयोग हो। यो होल बडी चेकअप भन्ने शब्द चाहिँ कहाँबाट आयो त भन्ने कुरा पनि उठ्न सक्छ। यो चाहिँ विदेशतिर चाहिँ यसलाई एक्जिक्युटिभ हेल्थ प्याकेज भनेर हाम्रो होल बडी चेकअप भनेको जस्तै एउटा प्याकेज राखेर त्यो गर्ने गर्दो रहेछ। त्यसैले यो होल बडी चेकअप भन्ने शब्दलाई चाहिँ साइन्टिफिकल्ली रूपमा नाम दिनुपर्दा स्क्रिनिङ भनेर नाम दिन सकिन्छ। त्यसलाई त्यो नाम दिँदा चाहिँ बेटर हुन्छ। जस्तै कि एउटा भाँडोमा फलफुलहरू राख्यो र बिचमा एउटा कुहेको फल छ भने त्यसलाई हामीले निकालेर बाहिर फाल्यो र बाँकीलाई म्यानेज गर्यो, त्यसलाई भनिन्छ स्क्रिनिङ। नम्बर 1 मा यसले भ्रम सिर्जना गरेको देखिन्छ, किनभने तपाईँलाई आवश्यकता परेको टेस्ट त्यसमा नपरेको हुन सकिन्छ, तर मैले त होल बडी चेकअप गराएँ, म त स्वस्थ रहेछु, मलाई केही पनि समस्या छैन रहेछ, मैले त केही औषधि खानु नपर्ने रहेछ भन्ने जस्ता भ्रमित मानसिकताले ग्रसित गराउँछ मान्छेलाई। र तपाईँ त्यसमा सबै तपाईँलाई आवश्यकता पर्ने सबै चेक जाँचहरू त्यसमा छ भन्ने ग्यारेन्टी हुँदैन र तपाईँलाई आवश्यकता परेको भन्दा बेगर तपाईँलाई आवश्यकता नपरेको टेस्टहरू उक्त प्याकेजमा रहेको हुनसक्छ। त्यसैले यसले चाहिँ जनमानसमा भ्रम सिर्जना गरेको छ। दोस्रो नम्बरमा रहेको छ ल्याब टेस्टमा फल्स रिपोर्ट आउन सकिन्छ। मानौ कि तपाईँको ल्याब टेस्ट गरियो, ल्याब टेस्टमा तपाईँलाई आवश्यकतै नपर्ने चिजको ल्याब टेस्ट भयो र उक्त टेस्टमा अब भनौँ न कुनै डिफल्टको कारणले या मेसिनको गडबडीको कारणले रिपोर्टमा तलमाथि भएर आइदिन्छ। आइदियो भने त्यसले तपाईँलाई मेन्टली टर्चर गराउने काम गर्ने भयो। त्यो टेस्टले गर्दाखेरि तपाईँको नभएको समस्या देखियो तर गलत रिपोर्टिङको कारणले। त्यसैले दोस्रो नम्बरको बेफाइदा हो होल बडी चेकअपको। त्यसैले मित्रहरू, आज म यो होल बडी चेकअपको बारेमा तपाईँहरूलाई जानकारी दिँदै फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरू होल बडी प्याकेज लिएर आफ्नो स्वास्थ्यको परीक्षण गराएर मलाई त केही समस्या नै रहन्छ, मैले केही औषधि नै खानुपर्ने रहन्छ भन्ने ढुक्क हुने मानसिकताबाट चाहिँ अलिक पर गइदिनु होला र तपाईँ भ्रममा नपरिदिनु होला। किनभने उक्त प्याकेजमा तपाईँलाई चाहिएको टेस्टहरू नपरेको हुनसक्छ, किनभने उनीहरूले एउटा प्याकेज बनाएर पहिला नै फिक्स गरिराखेको हुन्छ, यो यो टेस्टहरू यसमा समावेश गराइने भनेर। जुन तपाईँलाई आवश्यकता नपरेको चाहिँ त्यसमा धेरै भएको हुनसक्छ र तपाईँलाई आवश्यकता परेको चिज चाहिँ त्यसमा नपरेको हुनसक्छ। त्यसैले गर्दा मैले होल बडी चेकअप गराएको छु र मलाई केही समस्या छैन भनेर ढुक्क हुने अवस्था चाहिँ छैन।
होल बडी चेकअपको यसको बेफाइदा भनेको त्यही नै हो। यदि तपाईँ होल बडी चेकअप पनि गराउनुहुन्छ भने प्याकेजमा उहाँहरूले सस्तोमा राखेको हुन्छ। यदि तपाईँ उक्त प्याकेजको फाइदा लिन चाहनुहुन्छ र फाइदा उठाउन चाहनुहुन्छ भने पहिला डाक्टरसँग परामर्श लिनुहोस्। डाक्टरको सल्लाह सुझाव अनुसार तपाईँलाई कुन कुन टेस्टहरूको जरुरत छ त्यो टेस्टहरू लेखिदिनु भन्नुहोस् हैन, उहाँले लेखिदिनुहुन्छ। त्यस पछाडि तपाईँ यो प्याकेजहरूमा हस्पिटलै बिचै फरक फरक प्याकेजहरू राखेको हुन्छ र त्यही अनुसार तपाईँलाई कुन कुन टेस्टहरू आवश्यकता रहेछ डाक्टरले लेखिसकेपछि उक्त टेस्टहरू उक्त प्याकेजहरूमा समावेश छन् कि छैनन् त्यो हेर्नुहोस्। त्यस पछाडि उक्त प्याकेजको फाइदा त्यो बेलामा तपाईँले लिन सक्नुहुन्छ र तपाईँलाई फाइदा पनि हुन्छ त्यसरी, किनभने प्याकेजमा राखेको अलि कम प्राइसमा उनीहरूको प्याकेज बनाएर राखेको हुन्छ। त्यसैले गर्दा मित्रहरू, होल बडी चेकअप भन्ने एउटा भ्रम शब्द नै एउटा अलिकति गलत हो, त्यो शब्द हो जसले चाहिँ जनमानसमा अलिकति भ्रमै सिर्जना गरेको देखिन्छ। त्यही भएर होल बडी चेकअप मैले त गराएँ, मलाई केही पनि समस्या रहन्छ भन्ने ढुक्क हुने वातावरण चाहिँ छैन होल बडी चेकअपको प्याकेजमा चेक गराएर। त्यसैले तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने प्रत्येक 6 महिना, कम्तीमा 6 महिना र 1 वर्षमा राम्रो खालको चिकित्सकलाई भेटेर मेरो स्वास्थ्यको लागि चाहिँ कुन कुन टेस्टहरू चाहिँ आवश्यकता छ त भनेर उहाँसँग परामर्श लिने, उहाँको परामर्श अनुसार तपाईँलाई चाहिँ यो यो टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने सल्लाह पाइसकेपछि त्यो टेस्ट अनुसार, त्यो सल्लाह अनुसारको टेस्ट गरिसकेपछि बल्ल तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि तपाईँलाई केही समस्या छ वा छैन भन्ने कुरा। नत्र यो होल बडीको प्याकेजको टेस्टहरूले मात्रै तपाईँलाई पुग्दैन र तपाईँलाई आवश्यकता नपरेको टेस्ट त्यहाँ 60% हुनसक्छ, तपाईँलाई आवश्यकता परेको टेस्ट त्यहाँ नहुन सक्छ। त्यसैले होल बडी चेक गराएँ मैले त भनेर ढुक्क हुने अवस्था चाहिँ छैन है साथीहरू। यो मानसिकता चाहिँ तपाईँले हटाइदिनु होला।